फेरि भोक लाग्यो अरे नि, ऊ समोसा र झोल खाँदैछन्। कस्तो भयो?
हाम्रो बजारमा यस्तो साग पाइन्छ, यो पुन्साको यस्तो।
हावा खाँदा म हाम्रो के लिएर आएको?
साथीहरू, good morning, welcome back to my YouTube channel. It's me Srijana Adhikari. म तपाईँहरूको सामु नयाँ दिनको साथ आइसकेको छु है साथीहरू। अहिले चाहिँ बाबुलाई खाना खाएर सुताइयो, सबैले खाना खाइसक्नुभयो, हामी दुईजना खाना खाने बाँकी छैन, खाना खान बाँकी छ। लुगा पनि त्यसै छ साथीहरू, धोएको छैन। अब खाना खान जान आँटेको। मैले भ्लग स्टार्ट गरिसकेको छु। म डेली भ्लग गर्ने गर्छु, हजुरहरूलाई थाहा छँदैछ होइन। बाबुलाई चाहिँ खाना खाइवरी बाबुलाई सुताइसकेको छु, सुताइसकेको छ साथीहरू। जानुपर्ने हुन्छ होइन। अब हामी खाना खान जान लागेको। पानी पर्न आँटे जस्तो मौसम भएको छ आज, शीतल छ एकदम टु मच। रे बोका त। अब मामु छोरी माम खान जान आँटेको।
मलाई नै सबै घुप्ताइदिन्छु।
यस्तै छ साथीहरू, आज शनिबारको दिन यी सबै दोकानहरू बन्द छ नि त, दोकानहरू खुला छैन, घाम पनि छैन, शीतल छ। बिहानको सरसफाइ कार्यक्रम सक्यो। अब किचनतिर आएँ। किचन भ्रष्ट छ, भ्रष्ट छ साथीहरू, कहिले सक्नु। खाना चाहिँ रेडी भइसकेको छ, सेलाइसक्यो साथीहरू। के के गर्दा गर्दै दालमा रहेको छ सलाद, अनि म चाहिँ मोही पिउँछु, त्यही भएर मोही छ। ऊ नानीलाई चाहिँ दही छ भन्न साथीहरू। अनि ऊ चाहिँ दाल र माम मात्रै खान्छन्, तरकारी खाँदिनन्, के गर्नु नि?
म यो खान्छु।
खाने च्याउ लग नि त, मेरो च्याउको तरकारी छ। अनि यहाँ घिरौलाको मलाई फेभरेट तरकारी है मेरो घिरौलाको।
हेर्नु, फर्स्ट ट्राई मैले खाएकै थिइनँ यो
अनि माम अनि दाल अनि रहेको छ उहाँ।
आजदेखि।
ए अचार त हाल्नै बिर्सेछु त, म अचार ल्याउँछु ल। हस्, हामी चाहिँ खान थाल्यौँ है साथीहरू बिहानको खाना होइन। खाना चाहिँ बाबुहरूलाई खुवाउँदा ओर्दा ढिलो भइसकेको छ खै।
तिनजना
ऊ पनि मामुलाई पर्खिने भयो नि त।
सेलाइ पनि सकेछ,
आज छुट्टीको दिन, नभए ऊ अघि खाएर जान्थिन्, अनि मामु एक्लै हुनुहुन्थ्यो लास्टमा खाने।
सेलाइसकेछ।
आज ऊ पनि त्यसरी खानु हुँदैन, सनक सुनक गरेर खाने हो। ल है साथीहरू, हाम्रो चाहिँ आँपको अचार
खोर्सानी छ,
खोर्सानी छ। खोर्सानी त अकबरे मैले यहाँ पनि हालेको छु च्याउमा, दुईवटा अकबरे हालेर बनाएको, दुईवटा अकबरे हालेको छ।
त्यही भएर अघि मलाई पिरोले मरे।
मनपर्छ नि त।
मलाई अकबरे चाहिँ मन पर्दैन, यसको चाहिँ हरियो चाहिँ मनपर्छ नि। आवाजले होइन अस्ति रातो खोर्सानी चार चार कास्दै चबाएर खाइदिएको अरे नत्र
बोल्नु हुँदैन, बोल्नु हुँदैन, गम्की गम खाने हो।
साथीहरू फर्स्ट ट्राई।
मोहीहरू त्यता राख न, अनि खाऊ। ल मेरो चाहिँ बेस्ट घिरौला है, कति मनपर्छ क्या यो। कसैलाई त घिरौला छि भन्नुहुन्छ होइन,
मेरो चाहिँ बेस्ट आलु र मासु।
तर मलाई सबै चिज मनपर्छ, सबै तरकारीहरू।
साथीहरू अब हामी बिहानको भ्लग कस्तो गर्छौँ हेर्नु है। बिहान हामीले के खान्छौँ त्यो तपाईँहरूले कमेन्ट गरेर राख्नु है। अब भोलि बिहान नि मम्मी
मलाई चाहिँ यो च्याउमा आलुहरू नमिसाइ यसरी सुक्खा आन्द्रा भुटी यसरी नै हुन्छ नि, आन्द्रा भुँडी त्यसरी मनपर्छ क्या।
मामु यसमा मामा होइन एउटा च्याउ दिनु कि हालेर तपाईँ मलाई च्यालेन्ज दिनु ल।
लु
यो च्याउ यसमा यसरी पोको पारेर खाने च्यालेन्ज सक्छु कि सक्दिनँ। यहाँ हेर्नु, च्याउ यहाँ छैन।
आफू त नेचुरल पाराले खान्छ साथीहरू, स्टाइल पारेर होइन।
यहाँ साथीहरू यहीँ छ है मम्मी, यहाँ हेर्नु, यहाँ च्याउ यहाँ छ नि। अब मैले यसलाई पक्र्ने नि, अब मैले यसलाई मुखमा हालेर चबाएर निल्नुपर्ने ल। यहाँ लाग्यो यार।
हो, च्याउ त खाऊ न, मिठो हुन्छ।
यहाँ
म त घिरौँलै मनपर्छ।
यहाँ हेर्नु न मम्मी, यहाँ कति धेरै च्याउ छ नि। अब यहाँ हेर्नु न, ए कपाल कपाल ए कपाल
हातमा, तिम्रो हातमा रहेछ।
मम्मी, यहाँ हेर्नु, मलाई अब यो लिनुपर्छ ल, कति धेरै छ नि च्याउ। यहाँ एउटा छरेको छैन नि च्याउ।
म चाहिँ घिरौँलै फेभरेट हो। मलाई त केही चाहिँदैन घिरौँलासँग भए।
धेरै भयो, एउटा चाहिँ खाएँ
रियाक्सन दिँदै थिइन्।
भएन, यो भएन, दुईवटा खायो यहाँ त। के हो त?
आँपको अचार
ए नै
छिटो खाऊ छिटो, मामुलाई टपाए।
पेट दुख्यो, त्यो पनि म खान्छु पेट दुखे भए पनि।
मामु त खानुपर्छ। काँक्रा पिरो। ओ घरको खोर्सानी हो क्या, को पिरो खा। छिटो खाऊ। बाबु एक्लै खाऊ। छिटो खाऊ।
म्याम त फेरि मै त छुनु पनि भएको छैन, त छोएर पनि सक्न आँटेँ।
के
तपाईँले त मै त छुनै भएको छैन, मैले त छोएर पनि एकपटक पनि सकिसकेँ।
खाऊ न त, भोक लागिरहेको थियो, सक्यो।
साथीहरू, च्याउ चाहिँ मामसित खाँदा मिठो हुँदो रहेछ, बेग्लै खाँदा चाहिँ मलाई कस्तो तितो लाग्यो।
आलु बाहेक केही खाँदिनँ उसले। च्याउ पनि खाइरहेको छ, गुड। एउटा काँक्रा खाऊ न।
झस्किनु न, हड्डी पर हड्डी, यो दाँतहरूले टोक्न सक्दैन, यो दाँतहरूले हल्लाइदिएर मुई मुई खानुपर्छ।
फिनिस्ड भयो। अब दाल पिउँछु।
मलाई दाल
तिमी पनि खाने छ त? दालमा मजै खाने भएछ। ए खाने पख मन गरी पिउँछु नि।
आइ, म दाल र मुही मिसाएर खाने दामी हुन्छ, मिठो हुन्छ नि त हो।
मै लास्टमा।
मलाई पर्खिनु न अलिकति खाना।
हस् गाइज, हामीले चाहिँ खाना खाइसक्न लागेको छौँ। सानीले खाँदैछिन्, अब खाइसक्न आँटेको छौँ है गाइज। बिहानको भोजन गरिसकेको छौँ। अब भाँडा टु मच छ, किचन टु मच छ, सफा गर्नुपर्ने हुन्छ हाम्रो काम। आज मलाई छोरीले हेल्प गर्छिन् अरे। हो, के गर्न हेल्प गर्छौ?
भाँडा कहीँ
भाँडा माझ्छौ?
मलाई अस्ति भाँडा माझेको होइन, साथीहरूलाई देखाउने गरी कालोको भाँडा माझेको थिएँ कि थिइनँ? भन्दाखेरि नै कुमार बुवाहरूले दुई दुई मिनट बजेको छ भन्दाखेरि मात्रै छिटो छिटो पखाएर गुड गुड आइहालेँ। मामु मलाई नपर्खिने।
छिटो माम खाऊँ न, पर्खिरहेको छु त।
त्यो लास्टमा खानु पर्यो।
बाबु एक्लै छ उहाँ। छिटो माम चाहिँ मजाले खाऊ। उसलाई दाल र मोही मिसाएर मनपर्छ। हेर्नु है, टु मच छ उसको दाल र मोही। लु।
1 2 3 गो।
अहिले नपोखी खाऊ है।
मिठो यार, गिलासमा हालेर खानुपर्छ।
हो, त्यो कपमा हालेर खाऊ न।
आमा 1 2 3 गो।
मैले चाहिँ खाना खाइसकेको छु है साथीहरू बिहानको। अब खाना खाएर भाँडासाँडा माझ्ने, टु मच छ किचन, सफा सफा गर्ने। बाबु सुतेको छ, लुगा पनि धुनु थोरै छैन साथीहरू। अब काम साम सकेर हजुरहरूसँग भेट हुने है।
ए अब काम सकेर बसेको, फेरि भोक लाग्यो अरे नि। ऊ समोसा र झोल खाँदैछिन्। कस्तो भयो बेबी?
दामी भएछ।
मिठो भएको छ। ऊ भाइ पनि खाना भन्न यत्तिकै गरेर उठ्यो अहिले भर्खर। अनि ऊ मिठो भएको रहेछ।
मिठो छ।
आम्मामामा झोल त समोसा र तरकारी खाँदैछ है मेरो छोरी। अब मिठो।
एकदम पिरो पनि छ। So tasty.
So tasty अरे है साथीहरू। मोमो आ गरेर देखाइदेऊ ल। ल।
आई टोक्नु त हुँदैन।
ल दिदीभाइ खाँदैछन्, खाऊ अब दुईजना।
कि त यो पनि मै
दुइटै खाऊ, खाइदेऊ खाइदेऊ छोरी र भाइलाई एउटा दियो, एउटा तिमी खाऊ।
पयासी मै।
भाइलाई दिएर खुवाइदेऊ त, अनि तिमी एउटा खाऊ त आँ गरेर। आम्मामामामामामा ल।
तल झऱ्यो एकछिन, तल बाबु लिएर झर्नु भयो, म पनि तल झरेँ। हेरौँ कस्तो हुन्छ तल। ममा यी तल त सानो रहेन रहेछ नि हौ, हावा खाएर। सानी
मामु मामु मामु
सानी
उता यो के गरेकी हो? यो
छु। यहाँ हाम्रो गुरुबा पनि आउनु भइरहेछ।
अनि
यो अनुहार पो देखिन गाह्रो भयो त अहिले।
अनि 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 ए उहाँ त टिकटक पो बनाएर म त तल उहाँ ए युट्युबबाट म त उहाँ तल रङ्गिली पो गएको थिएँ त।
गुरुबा कहाँ पुगेर आउनुभएको? लु युट्युबको भिडियो। ए रङ्गेलीबाट आउनुभयो।
अँ
जिब्रो निकालेको निकाल्दै,
ए साग किनेर ल्याएको छु, साग पकाएर भात खान्छु, लौ जा। म पनि टिटी अफिसमा गएको थिएँ भनेको टपरी टकटक्याउने अफिसमा।
जिब्रो निकालेको नकुट न।
अँ टिटी अफिस
टोक्न र जिब्रो देख्न माहिर भएको छ।
हो
हाम्रो गुरुबाले मिठो कुराकानी गर्नुभयो
टोक्न त
हो हो, म पनि टिटी
होइन।
गाह्रो त्यो जिब्रो निकालेर हेर,
अफिसबाट ल त अफिस छुट्टी भयो है, लागेँ है।
निकाल्न बिर्सेको थिएँ, फेरि निकाल्नु थाल्नु।
यसरी कुट्दिएको मैले, यसरी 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 यसरी।
ल यी बसी बसाइ छ आज।
के अरे
आन्टी हेलो गरिदिनु न त, हेलो गरिदिनु।
लु हाई, आज चोकमा के अरे हावा खान आएका हामी पनि।
साग व्यापार गर्दै।
व्यापारीले यो साग ल्याएको छ, यो सागको नाम के हो गाइजहरू भनिदिनु पर्यो।
लु है, लटेको साग छ के अरे।
लट्टे होइन त, अर्कै त सिर्जना मकैमा फुल्छ नि,
लट्यो होइन त,
यो साग चाहिँ
सुरु हाले।
साह्रै राम्रो ल्याउनु भएको छ है तर साग चाहिँ।
तारा
एउटा रायो साग छ, लट्टेको साग छ, चाहिएमा सम्पर्क गर्नु होला भन्न।
छोराको खिच छोराको।
ल
यहाँ हाम्रो बजारमा यस्तो साग पाइन्छ, यो कुन साग हो, यसको नाम चाहिँ थाहा भएन।
त्यो त लाफे उ त होइन, होइन त, त्यो लट्टे।
रायोको साग देखा न, यो रायोको साग, लट्टेको साग चाहिएमा आउनु होला।
कति राम्रो कल कल परेको साग ल्याउनु भएको छ।
अर्ग्यानिक, एकदम
सम्पर्क गर्नु, अनलाइन डेलिभरी पनि हुन्छ।
मान्दैन।
ल
मैले अस्ति त्यहाँ लट्टा पनि यहाँको
पाइया
लगेँ अनि
के गर्नु?
अबै कस्तो राम्रो आएको नि हौ सिन त।
ए
हाम्रै भाइरल माइजू है, भाइरल माइजू
साग निग्रो साग पनि त्यो लगेकै छ केलाएर अस्ति खाएँ। अनि अरू अर्को साग अन्तबाट पनि ल्याएको अन्त साग त ल्याइदिन्छ नि त्यहाँबाट पनि। अनि।
आउनुभयो हाम्रो कुमार मामा। उहाँ
साग छ, साग देखाइदिनु।
हाम्रो के लिएर आउनुभयो तपाईँले अहिले गएर कानी पोखरी गएर?
नरिवलको दाना ल्याएको।
नरिवलको दाना। माइजूलाई खुब माया गर्न थाल्नुभएको छ मामाले नि।
चार घोगा मकै खाएँ भन्दै त्यो मलाई बिटो भन।
कसले?
मैले नुन खोर्सानी त भोक लागेको थियो, सुक्यो त्यो चार घोगा त खाइसकेर आज।
अहिले अनि खोइ हामीलाई त ल्याउनु भएन त।
आमा म कम्ता बिर्सेन हौ, राम्रो
दुई दुईवटा खाला नि दुईजना। त्यहाँनिर बसेर नुन खोर्सानी कति मिठो हुन्छ पो त।
कति मिठो लाग्छ लाग्छ।
त्यहाँ त कति म पनि अस्ति नै खाएर आएको।
त्यसैको लागि गएको नि त म मकै खानु।
उहाँ न उहाँ न
बाजेको र नातिको त टिकटक बनाइदिँदैछ।
कति चुप लाएर बसिरहेछ।
आयो।
लिएर सिधा राई त बत्ती
कान्छौ मामुतिर
हेर्नु कति राम्रो आएछ यहाँ, मेरो पनि आइफोन जति।
हेऱ्यो नि त टिमो
बस्दै रात परिसक्यो। यहाँ उर्मिला माइजू पनि ठ्याक्कै आउनु भएछ।
हेलो गाइस, ह्याप्पी तिज। यहाँ आज भान्जीकोमा भोलि दर खाने कार्यक्रम, साग आजैदेखि हामीले।
त्यही भएर सागै आजदेखि केलाएर राख्नु पर्यो नि फ्रिजमा हालेर। ल
ल ल गाइजहरू सबैलाई निम्तो है, चुले निम्तो।
रात परेको अवस्था।
रात परेर यो कालो कालो आइरहेछ।
तिजको दर खाने सबैलाई चुले निम्तो रमाइलो चोकमा।
ल
लट्टेको सागसँग होइन,
लट्टेको साग र कोदोको ढिँडो, सिस्नोको दाल, गुन्द्रुक
लट्टेको साग अनि गुन्द्रुक गुन्द्रुक
खुर्सानी।
भटमासको अचार, त्यो चाहिँ यहाँ सिर्जना भान्जीले बनाउने, हामीले खाने।
एकदम स्पेसल बनाउँछु म, आउनु है सबैजना।
ल यहाँ चोकमा भेलाउने स्थान देखाइ त, यो स्थान, यो स्थान दर खाने दिन मध्य 12 बजे ठ्याक्कै हाम्रो यहाँ चुलो यहाँ चोकमा पाक्छ, भट्टी चुलोमा।
ल यहीँ स्थानीय टक्कसँगले।
ल।
अब रात परिसक्यो, घर जानै पर्यो होइन। अब साग साग केलाइवरी बोक्यो। साथीहरू फेरि बेलुकाको टाइम भेट भयो है। तलबाट आएर होइन नानी बाबुलाई चाहिँ हतार हतार जाउली पकाएर खुवाएँ। अनि आमालाई ओट्स, अनि हामीलाई चाहिँ मासु पकाउँदैछु। मासु अहिले पनि अलिकति
यहाँ छ मासुको तयारी।
अब मैले चाहिँ प्याज पल्ट्याइसकेको छु होइन। अब प्याज एकछिन रातो हुन दिन्छु अनि चट्टसँगले
मासु चाहिँ यहाँ छ।
कसैलाई मनपर्छ कि पर्दैन। यो चाहिँ बोकाको मासु है साथीहरू। बोकाको मासु कतिलाई मनपर्छ कतिलाई मन पर्दैन नि त। पहिला पहिला त मलाई पनि मन पर्दैन थियो क्या, अहिले चाहिँ मनपर्छ साथी मलाई। प्याज पकाएर प्याज रातो रातो हुन दिएपछि हालेँ है बेलुका। अनि अब हालिदिएको छु मासु। साथीहरू अब बेलुकाको टाइममा तल घुमेर ढिलो गरियो आज, झरेको झरेको त्यस्तै हुन्छ। बस्न थाल्यो, गफ गर्न थाल्यो, यत्तिकै भयो। बाबु पनि खेलो घुमो होइन।
यो मासु यहाँ भएको गयो खराब।
अनि चाहिँ सबै थोक हालेर यो सिटी लगाइदिएको छु एकछिन भुटेर। अब पाक्छ अनि खानुपर्ने हुन्छ है, रात परिसक्यो। पाकीहरू खानु पो थाल्थ्यो त नि, छिटै पो भयो त नि।
अघि भर्खरै खाएको र मासु मात्रै खाएको डराउनु न। म चाहिँ मासु। यहाँ चाहिँ हाम्रो
चेस। मोबाइल छ एउटा हातमा।
अनि म बोकिदिन्छु, तपाईँ खानु।
मोही मिठो भयो मोही। हामी चाहिँ भुजा र मासु खाएको, छिट्टै बनाउने। कस्तो भएको खाना?
दामी।
बाबु चाहिँ सुतिसकेको छ।
अहिले मलाई कमसेकम खाना मिठो लाग्दैन। अनि के पो त किन्नु कस्तो राख्नुहुन्छ नि साथीहरू।
साथीहरू, आजको शनिबार पनि हाम्रो यसरी नै बित्यो, रमाइलो भयो। सुनसान थियो नि त शनिबार। अनि बेलुकाको टाइममा चिया स्या खाएर बेलुका 4:30 5 नै बजिसकेको थियो। तल झरीमोरीम अनि शीतलमा नानी पनि मजाले खेल्यो होइन, सबैसँग बुवासँग कति मजाले मानेको, लुपुक्क भएर देखिहाल्नु होला भिडियो। अनि त्यहीँ बस्यौँ, नानी पनि खेलिन्, त्यत्तिकै भयो, शीतल भयो नि त तल। अनि आएर नानी बाबुलाई नानीलाई जाउली अनि आमालाई ओस्ट पकाएर दियौँ ओऱ्यौँ। अनि हामीले चाहिँ मासु र भुजा पकाएर खायौँ। आज शनिबार यसरी नै बित्यो है साथीहरू, रमाइलो भयो आजको दिन पनि। ल, हामीलाई धेरै माया गर्नुभएको छ, यस्तै माया गर्नुहुन्छ भन्ने आशाका साथ आजको भिडियो हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। धन्यवाद।